दर्शकवृन्द, अजरबैजान स्पेन पठाउँछु भनेर लाखौँ ठगेछ एकजना जनक घिमिरे भन्ने मान्छे। हेर्नुहोस्, कहानी यसरी ट्विस्ट छ कि जनक घिमिरे भन्ने मान्छे अर्घाखाँचीको, तर ठगेछ मोरङको सुन्दर हरैचामा। अब हेर्नुहोस् कसरी ठगेछ भने यहाँ एकजना सुनिता कुँवर भन्ने एकजना चेली हुनुहुँदो रहेछ, उहाँ अलरेडी विवाहित हुनुहुँदो रहेछ। अब उसलाई चाहिँ यसरी युज गरे कि ऊ चाहिँ मेरो श्रीमती हो भनेर अन्तमा उक्त सुनिता कुँवर पनि इन्डियामा बसेर म चाहिँ अहिले अजरबैजानमा छु अथवा स्पेनमा छु, तपाईँहरू आउनुहोस् भनेर एक किसिमको विश्वास दिलाउने जस्तो पनि गरेछ भिडियो कलमा देखाएर। अनि उक्त सुनिता कुँवरले आउनुहोस् भनिसकेपछि त यहाँको मान्छेहरू त जाने भयो। अहिले सुनिता कुँवरलाई हामीले सोद्धाखेरि यो जनक घिमिरेले नै मलाई यसरी बोल्न लगाएको हो, त्यसपछि मैले बोलेको हो भनेर सुनिता कुँवरले हामीलाई जानकारी गरायो। र अहिले भर्खरै मात्रै पक्राउ परेर लगिएको छ जुन जनक घिमिरे भन्ने मान्छे। जनक घिमिरे त एउटा पात्र मात्रै रहेछ, उनीहरूको झुन्ड त अझै धेरै रहेछ। र यहाँ यति धेरै ठग्यो कि यति धेरै ठग्यो कि पीडितहरू यहाँनिर यो सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर यो 9 नम्बरको वडा कार्यालय नै पुरै नै घेराउ नै भयो। अहिले प्रहरीकोमा जिम्मा दिएको छ। तर यसरी स्पेन अथवा अजरबैजान पठाउँछु भनेर यसरी लाखौँ ठग्ने जनक घिमिरेबाट चाहिँ तपाईँहरू पनि बच्नु होला भन्न चाहन्छु। यति धेरै ठगे कि कतिको त घरबारै बिग्रिसक्यो, कतिको चाहिँ करियरै खत्तम भइसक्यो, त्यति धेरै पैसाहरू ठगेर चाहिँ अहिले जनक घिमिरे भन्ने मान्छे पक्राउ परेको छ। तपाईँहरूमा प्रत्यक्ष देखाइरहेको छु। यसरी ठग्दो रहेछ कि तपाईँलाई तुरुन्तै टिकट आयो, आउनुहोस् भन्दै काठमाडौँ बोलाउने रहेछ। काठमाडौँ पुगेपछि न टिकट ओरिजिनल छ न के छ। अनि अन्तमा कतिजनालाई चाहिँ अजरबैजानसम्म पुर्याउने, त्यत्तिकै बिजोग बनाउने अनि दुःख सुख गरेर फर्केकोहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूसँग पनि हामी कुराकानी गरेका छौँ। हेर्नुहोस्, यो भिडियोलाई राम्रोसँग हेर्नुहोला। उहाँहरूलाई यसरी ठग्यो कि यसरी ठग्यो कि सायद उहाँहरूले म ठगिँदैछु भन्ने कुरा पत्तै पाएन। अन्तिममा ठगिसकेपछि, बिजोग भइसकेपछि विदेशबाट मर्न बाध्य भएको अवस्थामा जसोतसो दुःख गरेर फर्केका पीडितहरूको कुरा सुन्दा साँच्चीकै मुटु कामेर आउँछ।
पीडितहरूले भनौँ न।
जस्तो उहाँहरू पीडित, म पनि यस्तै पीडित हो।
तपाईँले चाहिँ कहाँ पठाउनु खोज्नु भएको?
स्पेनको लागि ट्राई गरेको। त्यो म पनि थर्ड पर्सनबाट चाहिँ जस थर्ड पर्सनबाट काम गर्दै थिएँ। अब हुन्छ कि भन्ने हिसाबले डकुमेन्ट हालिदिएँ, लास्टमा काम भएन।
के अरे, अनि तपाईँको पासपोर्ट त दुईवटा रहेछ नि?
होइन, एउटा हराएको पासपोर्ट भयो, एउटा
इन्डियन पासपोर्ट चाहिँ कसको?
छैन, मेरो होइन। मेरो कहाँ छ?
कहाँ छ?
प्रमाण कहाँ छ मेरो इन्डियन पासपोर्ट?
अनि यसो न, यति धेरैजना हुनुहुँदो रहेछ, अब उहाँहरूको पैसा फिर्ता दिन सक्नुहुन्छ?
सबै तपाईँ ठगिया पर्नुभएको है? आमामामा।
अब कसरी हुन्छ?
आमा, थोरैजना हुनु, प्रत्येक व्यक्तिबाट कति कति लिनु भएको छ?
कसैको 8 लाख, कसैको 7 लाख।
कति कति छ भन्नुभयो?
6-7 लाख पनि।
1-1.5 लाख होला पनि
हो। तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो अर्घाखाँची।
के नाम पर्यो तपाईँको? हजुर, के भन्नुभयो? आउनु दाजु, यता आउनु न, यहाँ भन्नुभयो। के भन्नुभयो तपाईँको?
सर नमस्ते।
नमस्ते, नमस्ते।
मेरो नाम चाहिँ बद्रीनाथ उप्रेती दिपक।
हजुर।
म झापा जिल्ला हल्दीबारी गाउँपालिका।
हजुर, हजुर।
वार्ड नम्बर 4 प्लस बिर्तामोड 4 को अस्थायी निवासी।
हजुर, तपाईँलाई चाहिँ कहाँ पठाएको?
यो मान्छेसँग सोसियल मिडियाको माध्यमबाट यिनीहरूले एउटा यस्तो स्क्याम चलाउँदा रहेछन् कि मैले एउटा फेसबुक पेजमा चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त लाइसेन्स प्राप्तको पेजमा गएर मैले चाहिँ इन्ट्रेस्टिङ भनेर लेखेँ, वैदेशिक रोजगारमा त जानै छ।
हजुर।
त्यसरी जब मैले लेखिसकेपछि यो मान्छेको एउटा भान्जा भन्ने मान्छे रहेछ काठमाडौँमा, त्यसले चाहिँ जर्जिया 15 दिनमा भिसा भनेर म लेखिसकेपछि उसले त्यति लेखेर मेरो कन्ट्याक्ट नम्बर त अब वाट्सएप नम्बर यो मान्छेसँग गयो, ऊ ब्लक गरिदिएर गयो। गइसकेपछि यो मान्छेसँग मेरो राम्रो बोलचाल भयो। बोलचाल भइसकेपछि जब यो मान्छेले एकजना पाण्डे थरको मान्छेलाई बैतडीतिर कताका हुन्।
दिल्ली पुऱ्याएछ। दिल्ली पुगिसकेपछि
पाण्डे होइन केदार गिरी हो त्यो, तपाईँलाई झुट बोलिरहेको छ, केदार गिरी हो तपाईँलाई ऊ गर्ने। त्यो जो मेरो काम स्पेनको काम गरेर पैसा खाएको छ नि, हो त्यही मान्छेले उहाँहरूलाई गेम खेलेर चाहिँ केदार गिरी सैना मैना नगरपालिका सालझन्डीको हो होइन, केदार गिरी इन्डियामा रेड्डी भन्छ, दुईवटा पासपोर्ट लिएर हिँडेको छ। त्यसले चाहिँ के भन्छ पाण्डे भनेर उसले गरेका गल्तीहरू ढाक्नको लागि सबै मान्छेहरू मतिर हालिदिइरहेको छ।
अब त्यो सुन्नु, अब त्यो मलाई थाहा छैन। यो मान्छेले जब कन्ट्याक्टमा आयो, राम्रो व्यवहार गरो यसलाई, त्यो टाइममा दोष पनि दिन्न। अनि यो मान्छेले मलाई टिकटको लागि 1 लाख रुपियाँ पैसा हाल्नुहोस् भन्दाखेरि यो बहिनीको खातामा मलाई 1 लाख रुपियाँ पैसा हाल्न लगायो। मैले हालेँ। हालिसकेपछि विश्वास त भयो, समुद्रमा हाम फाल्नुपर्छ अनि न तपाईँ डुब्ने कि तर्ने भनेर यो मान्छेले भनेपछि सबै कुरा भइसकेपछि विश्वास पनि मैले गरिनँ। नगरिसकेपछि यो मान्छेले हामीलाई जर्जिया क्यान्सल गरो, क्यान्सल गरिसकेपछि यसले अजरबैजान म बाकु छु, तपाईँहरू बाकु आउनुहोस्, बिजोग हुँदैन भन्यो होइन।
ल ल ल जानु जानु। हजुर हजुर। अनि तपाईँ अजरबैजान पुग्नुभयो?
हामी सबै अजरबैजान पुग्यौँ।
अनि कसरी फर्किनु भयो?
हामी त्यहाँ भागेर फर्क्यौँ। 2 महिनामा यसले हामीलाई दिएको जम्मा भनेको 6 छाक भात, एउटा कोठामा बन्दी बनाएर राखेको थियो।
ल ठिक छ। अहिले चाहिँ हाम्रो यहाँ इलाका प्रहरी कार्यालय विराट चोकबाट चाहिँ प्रहरीको टोली आइसकेर स्पेन पठाउँछु भनेर ठगहरू चाहिँ यहीँ गाडीमा जाँदै गरेको दृश्य तपाईँहरू माझ राखेका छौँ। अब ठगीमा पर्ने चाहिँ कतिजना हुनुहुन्छ यहाँनिर? एकछिन बहिनी, तपाईँ पनि ठगीमा पर्नु भयो होइन?
ठगीमा परेको हो, म ठगीमा परेको।
के नाम अरे तपाईँको? एकछिन एकछिन, कहाँ पठायो, कहाँ पठाउँछु भनेर?
यसले मलाई स्पेन र जर्जिया।
कति पैसा लियो, कति पैसा दिनुभयो तपाईँले?
हजुर 8 लाख।
8 लाख दिनुभयो।
हजुर
आमामामा। अनि तपाईँलाई कहाँसम्म पुऱ्यायो?
म त दुईचोटि टिकट काटेर चाहिँ काठमाडौँसम्म, एकचोटि दसैँको बेलामा, एकचोटि स्पेनको टिकट काटेको थियो, एकचोटि चाहिँ अनि यतै जर्जिया गरिदिन्छु, स्पेनको नभएपछि जर्जिया लगिदिन्छु भनेर।
कहाँको टिकट काटेको? अनि तपाईँलाई चाहिँ कहाँसम्म पुऱ्यायो?
मैले त्यही काठमाडौँसम्म त टिकट काट्दै पठाउँदै, तर फ्लाइट चाहिँ नगराउने।
फर्किने अनि त्यसपछि
हजुर दुईचोटि।
त्यहाँ काठमाडौँ पुगेर फर्किहाल्नु।
दुईचोटि 8 लाख रुपियाँ सक्यो।
हजुर 8 लाख रुपियाँ सक्यो।
हे भगवान्। अनि के अरे स्पेन जर्जिया भन्ने ठाउँहरू त नेपाल सरकारले स्वीकृति दिएको नदिएको देश हो नि त, त्यहाँ त जानु पाइँदैन, श्रम स्वीकृति त छैन।
अब त्यही त, अब छिमेकीको अब विश्वास गरेर अब घर छेउको मान्छे गएपछि यहीँ छु भनेपछि अब त्यसरी स्क्याम गरिदियो, के गर्ने।
ठिक छ। यहाँ अरू पनि हुनुहुन्छ होइन? तपाईँलाई पनि ठग्नु पऱ्यो, ठग्यो कहाँ?
मेरो छोरी हो उहाँ चाहिँ।
ए हो, हजुर हजुर।
अनिल अधिकारी होइन। र उहाँलाई जब हामीले भन्यौँ कि बा तपाईँको छोराछोरी समानको मान्छे, तपाईँको त छोरा पनि मलेसियामा मरेको रहेछ, हामी यहाँ मर्दाखेरि तपाईँ जस्तै पीडित मेरा पनि बाबुआमा हुन्छन्, मेरा त छोराछोरी पनि छन्, मेरा त बाबुआमा पनि छैनन् है। तपाईँले त्यति सम्झेर तपाईँको ज्वाइँलाई एकचोटि कन्ट्याक्ट गरिदिनुहोस् भनेर तपाईँको हस्बेन्डले मेरो ज्वाइँ नै भनेको थियो हामीसँग, बुझ्नुभयो। जब दिपक बस्नेत यहीँ हुनुहुन्छ, यहीँको मान्छे हुनुहुन्छ, कतारबाट जसले यो ठगले फसायो दिपक बस्नेत भन्ने साथी, उहाँलाई हामी बारम्बार कन्ट्याक्टमा थियौँ। भोको पेट भए पनि वाइफाईको व्यवस्था भएको कारणले सोसल मिडिया प्रयोग गरिरहेका थियौँ। गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने मैले भन्दिनँ काम भन्ने, अब म जान्दिनँ भनिसकेपछि मैले उहाँलाई भने हुन त तपाईँको दोष त छैन, तर पनि मलाई कहाँ कहाँ शङ्का लागिरहेको छ तपाईँ मिल्नु भएको छ। किनभने जबकि तपाईँको छोरी, तपाईँ र सुन्नु न, तपाईँ सबैजना यहाँ हुनुहुन्छ, यति रिक्वेस्ट गर्दाखेरि पनि तपाईँले चाहिँ हामीलाई गर्नुहुन्न भन्दाखेरि उहाँले जवाब नदिइसकेपछि भोको पेटमा मैले केही मुख छाडेँ तपाईँको श्रीमानलाई।
भोलि नै
उहाँले पनि तेरो मुटु कलेजो खान्छु, मलाई नेपाल आउन दे भन्नुभयो। मैले भने आउनुहोस्, मैले पनि मुख छाडेँ, तथा नाम बोलेँ।
सुन्नु न सर, हजुरले पैसा चाहिँ कति कति बुझाउनु भयो?
टाढा टाढै भएछ नि त।
पैसा चाहिँ 5.5 लाख बुझाउनु भयो
5.5 लाख रुपियाँ।
मैले 5 लाख।
तपाईँले? 5 लाख। के नाम पर्यो हजुरको?
विवेक पाण्डे।
विवेक पाण्डे। कहाँ?
हजुर, म मामा पुगेरै आएको, मेरो दाइ
ए हो, हजुरले कति कति बुझाउनु भयो सर? 4.5 लाख बुझाउनु भयो। कुन देश पठाउँछु भन्थ्यो?
अजरबैजान। हामी त पुगेर आएको दुईजना त उहीँ।
अजरबैजान।
हजुर हजुर, पुगेर आएको।
अजरबैजान पनि पुग्नुभयो।
हजुर, पुगेर।
एयरपोर्टसम्म, अजरबैजानको एयरपोर्टसम्म पुर्याएर फेक टिकट दिएर चाहिँ मलाई फर्काइदिएको हो, फेक टिकट दिएर चाहिँ।
अनि सुन्नु आमा, त्यसपछि
आमामामामामा।
अनि दुबई आएर मैले 85,000 रुपियाँको टिकट फ्लाइ दुबईको काटेर म आफै फर्केको।
तपाईँलाई मैले सबै कुरा भने, म तपाईँलाई दोष दिन्न, तपाईँ निर्दोष हुनुहुन्छ, तर तपाईँको हस्बेन्ड काहीँ न काहीँ दोषी हुनुहुन्छ।
हुनुहुन्न बाबा, सत्य राम राम।
यदि दोषी नभएको भए सुन्नु है, सुन्नु न, यदि तपाईँको हस्बेन्ड दोषी हुनुहुन्न
हाम्रो चाहिँ दोषी नभए कसरी ल्याउँदैछु? आज इन्डियाबाट आइराख्नु भएको छ।
तपाईँको हस्बेन्डको नि, तपाईँको हस्बेन्डको अहिले दोषी छ छैन भन्दैनन्, भन्छन् भन्दैनन्।
थियो नि मेरो मुटु कलेजो किन खान्छु भन्नुभयो,
भोइस मेसेजमा मसँग मुटु कलेजो खान्छु भनेको म सुनाउँछु सबैको अगाडि।
अनि मन परी भने भन्दै हुनुहुन्छ त, मन परी
मन परी त सुरुवात गरेको,
ठिकै छ। अब यो
बराबर भयो होला नि त त्यो त।
सुरुवात उहाँबाटै भएको।
अनि
र अनि उहाँले मलाई के भन्नु भने मेरो ज्वाइँ पनि होइन, म चिन्दिनँ पनि।
सुरुवात उतैबाट भएको।
जब तपाईँको छोरी र उसँगै बस्दा बच्चा नहुने औषधि किन्ने मान्छे म
तपाईँहरूलाई पनि ठग्यो? ए
ज्वाइँ बनाएको छैन त कसरी ज्वाइँ भन्नुहुन्छ त?
नेपालबाट,
एउटा कुरा बिहा गरेको ज्वाइँ त अर्कै हो त।
पहिला किन हो भन्नुभयो त, पहिला किन हो भन्नुभयो त?
सुरुमा हो,
त्यसो भए
सुरुमा हो तपाईँको श्रीमानले नि, तपाईँको श्रीमानले मेरै ज्वाइँ हो भनेर बोलेको हो क्या हामी।
है म चाहिँ जान्दिनँ भनेको होइन म त्यति कुरा, तर बर्बाद पीडित हो मेरो।
तपाईँलाई पनि ठग्यो हो?
तपाईँहरू अहिले सुन्दर हरैछ नगरपालिकाभित्र ठग्नी भनौँ म, श्रीमान श्रीमती भनेर भन्यौ नि अघि होइन, तर बिहे दर्ता छैन रहेछ।
श्रीमान श्रीमती भनेर आए छैन बेदर त। अर्को केटीको पनि पुरानो बुढा छ, केटाको पनि पुरानो बुढी छ, यिनीहरूको छ, यिनीहरूको छँदैछ।
ए छ, अब त मिडियामा आएपछि त देख्यो सबैले।
उहाँहरू पनि आउनु भएको छ, मेरो भाइबाट छुटकारा पाऊ भनेर उहाँहरू पनि आइदिनु भएको छ। केटीको पक्षबाट पनि, केटीको सासु ससुरा पनि आइदिनु भएको छ, सासूहरू।
हजुर हजुर
अब यहाँनिर बुझ्दाखेरि हामी चाहिँ सहमति गर्न लागेको थियौँ, यिनीहरूको खेल देखेर सहमति अरू 10 जना पनि आएर गराइदिनु भएन हामीलाई।
हजुर
अब न्याय त पाउँछौँ पाउँदैन, पैसा आउँछ आउँदैन थाहा छैन, तर यिनीहरूलाई कानुनी अपराध र यो सबैजनाले ठगिएका मान्छेहरू चाहिँ आएर बरु
हो हो।
बहिनी, यो मान्छेको एक्ज्याक्ट ठेगाना चाहिँ कहाँ रहेछ?
अझ प्लस पोइन्ट गरेर यिनीहरूलाई राखिदिनु होला जन्म कैद बरु। कता अरे अर्घाखाँची भने जस्तो लाग्छ। अर्घा केटीको यहीँ तलतिर सुन्दर रहेछ नौ हो।
केटीको चाहिँ कहाँ रहेछ? केटीको चाहिँ, केटीको परिवारहरू अहिले यहाँ आउनुभएको चाहिँ छैन?
आमा आउनु भएको छ,
आमा आउनु भएको छ।
ए के ओ आउनुभयो।
आमा आउनु भएको छ।
ल म आमासँग कुराकानी गर्नेछु पक्कै पनि।
त्यो सुन न, त्यो के अरे त्यो मान्छेको नाम के अर्घाखाँचीको जनक घिमिरे।
जनक घिमिरे।
त्यो जनक घिमिरेले चाहिँ तपाईँलाई योभन्दा पहिला तपाईँसँग भेट भएको थियो कि थिएन?
भेट भएको थिएन, मेरो चाहिँ भएको थिएन। बहिनीको चाहिँ जुन केटी छ नि उसको चाहिँ भएको रहेछ।
अँ
अनि यता हामीले चाहिँ फेरि जनक घिमिरे सञ्जीव खरेल भनेर बोल्थ्यो, केटीले पनि सञ्जीव खरेलले पठायो भनेर अर्को केटाको फोटो पठाइदिए। उनीहरू दुईजना बसेर बोलेर स्क्याम गरेका रहेछन्। अहिले बुझ्दा पैसा जति चाहिँ सञ्जीव खरेलको नाममा गएको छ, केदार गिरीहरू हो त्यस्तो आएका छन् मान्छेहरू।
ठिक छ। अहिले चाहिँ अब भर्खरै प्रहरीमा पठाइएको छ।
ल।
हेर्नु है सर। अनि त्यहाँबाट भरे कहाँ लगेर दक्षिण खोइ के देश भन्नेमा लगेर राख्यो अरे। अनि अजरबैजार पुर्यायो अरे। अनि त्यहाँबाट पनि फेरि अर्को कहाँ भन्ने ठाउँमा लगेर मान्छे बेच्ने, त्यो नाङ्गै हुने हरेक त्यो गर्ने ठाउँमा लगो अरे। हेर्नु। अनि मेरो जेठा ज्वाइँले थाहा पाउनु भएछ।
बाबा हो
जेठा ज्वाइँले थाहा पाएपछि त्यो तोएर खुन पिउँछु के भनेर कहाँ लगेर मेरो लगेर त्यहाँ राख्दैछस्, तँलाई मार्छु भनेपछि अनि फेरि यता फिर्कायो, कता ल्यायो होइन। अनि त्यहाँबाट भरे दिल्लीमा आएर मेरो छोरी उसको दिदीसँग म मर्छु भनेर रोइ, सुन्नु, म दिल्लीमा आएर मर्छु भनी।
मेरो मेरो विजय बट्टा त्यहाँ छ
अनि मम्मी छोरी दिदी बहिनीले यसो भन्दै थिए, त छोरा पनि मरेको, दाजु पनि मरेको झुन्डिएर भोलि बहिनी मर्थ्यो होला, झिकाउनु पर्ने भयो भनी। अनि त्यहाँबाट त्यसो भनेपछि पठा नि त नानी, अब पैसा कोबाट पठाउँछ यस्तो, उसको खाता नम्बर पनि ब्लक लिस्टमा छ, आफ्नो श्रीमानको बिहा गरेको ठाउँबाट जुम्मै ब्याङ्कबाट झिकेको ऋण गरेको बाट ब्लक लिस्ट गइरहेको छ यति बेला। अनि कहाँबाट पठाइदिन्छ यस्तो खर्च भन्दाखेरि अब त्यो मान्छेलाई नि अब जसो गरेर भए पनि मान्छे मार्नुभन्दा पहिले फकाएर त्यो मान्छे यहाँ हुलदुङ्गा भएपछि त त्यसको नम्बर थियो है, त्यो अघिदेखिको कन्ट्याक्ट होइन, गाउँघरको यही हुलदुङ्गा भएपछि नम्बर थियो। त्यहाँबाट अनि तुरुन्तै त्यो पठाइदिए, आमा मेरो मम्मी बिरामी साह्रो हुनुहुन्छ पठाइदिए भनेपछि म काठमाडौँ भक्तपुर क्यान्सर हस्पिटलमा थिएँ, यहाँ छँदैछ कार्ड पनि हेर्नु मेरो बिजोक रातभरि यो पोलिरहेछ मेरो छाती सबै।
बिजोग। यहाँ सुन्नु आमा, सुन्नु, यहाँ सुन्नु न।
अनि सुन्नु न म भन्दैछु अलिकति बोलिसकेँ हजुर।
त म अलिकति तपाईँलाई सोधिहालेँ, हजुरको ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ?
को ज्वाइँ? मेरो जुन बिहा गरेर दिएको ज्वाइँ साउदीमा।
अँ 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 बिचरा हेर्नुहोस् त, त्यसो भने त यो एजेन्टले त तपाईँको एजेन्टले यत्रोजना, यहाँ सुन्नु, एजेन्टले पैसा मात्रै ठगेको होइन, तपाईँको छोरीलाई पनि ठगेको रहेछ।
अनि एजेन्टै बनेर लगेको मेरो छोरीलाई पनि, छोरीलाई ठगेर बेच्नलाई लगेको हो। मेरो सोह्रै आना गल्ती छैन, मेरो छोरी मेरो बाउले सफारी कुदाइराखेको बाउलाई तेरो कार्डबाट चाहिँ बाउले यहाँ काम पाउँछ भनेर चाहिँ लगेर अहिलेसम्म 8 महिना हुँदाखेरि काहीँ नै काम लागेको रहेनछ छोरीलाई पनि। अनि बाउलाई पनि लगेर चाहिँ एउटा होस्टेल कोठामा लगेर यहाँ कार्ड बनाएर ल्याइदिन्छ गर्छ, यिनीहरूलाई रोटी पकाएर खुवा भनेर राखेको रहेछ। अनि हिजोदेखिको भिसा सकिने भयो। अनि मैले मेरो नन्दको, मेरो छोरा पनि पहिले मरेको, मेरो नन्दको म अमेरिकामा मारिदियो भान्जी, त्यो अमेरिकामा छन् मेरो नन्द, नन्दलाई रोएर लाख रुपियाँ पैसा पठाइ मागेर मेरो जेठा ज्वाइँको खातामा हालेर बाउलाई टिकट काटेर हिजो ल्यायौँ इन दिल्ली, दिल्ली ल्याएर आज तपाईँलाई उहाँ काठमाडौँ हिजै ल्याउनलाई 20,000 लाग्ने भयो। अनि पैसाको समस्याले गर्दा आफूलाई यता उपचार पनि गर्नु पाएको भएर 10,000मा काटिदिएको। रातभरि अघि उहाँहरूले दुःख कहे जस्तै रातभरि त्यो चिसो उसमा सुत्ने ठाउँमा 12 बजी सुतेर बसेर अहिले 1 बजीको टिकट काठमाडौँको मेरो बुढोको मैले ढाँटेको छु भने सबै यहाँ छँदैछ, जम्मै प्रमाण भोलि पुग्छ। अनि छोरीलाई कहीँ लगेर टिकट गरेको छैन। अनि मैले यहाँ अहिले पनि उहाँ भेटाइवरी उहाँहरू आइसकेपछि त्यहाँ पनि तपाईँको खातामा छोरीको यति गएको छ 1 लाख रुपियाँ भनौँ, पहिले पनि हाल्न लागेछ 7 लाख रुपियाँ। हेर्नु है मेरो छोरीको खातामा 8 लाख रुपियाँ जति छ अरे, फेरि त्योबाट चाहिँ ट्रान्सफर उता गरेछ। अनि त्यो झापाको मान्छे त मेरो छोरीले चिनेको होइन। अब मलाई त सुरुमा नै लगेँ भन्, अनि तँलाई पैसा पठाइदिन उहाँ लाउनुपर्छ भनेर 30,000 पैसा हालिदिने भयो घरको दुःख भन्ने भएर। अनि मलाई ढाँटी हजुर।
अब मैले बुझिसकेँ आमा, बुझिसकेँ। अब तपाईँको छोरीलाई त एजेन्टले उडाइदिएछ, अब के ज्वाइँ भन्नुहुन्छ उसलाई?
अनि एजेन्ट भएर भन्दिनँ, म त भन्दिनँ, दिन्न पनि।
भन्नु न।
मेरो जेठा ज्वाइँले पनि लानुहुन्न, यति भएपछि मर्छु भनेको छोरी निकालेँ। उसको ठुलो गल्ती रहेछ भने भोलि हामी मुद्दा हालेर जाँदाखेरि गर्दाखेरि गल्ती रहेछ भने जाल भात सरकारको खाएर बस्थे होइन भने हामी मुद्दा उसलाई हाल्नेवाला छौँ। उहाँहरूले अरूले तँ ऊ होस् भने पनि जे भने पनि मेरो भदैनी ज्वाइँ दुनियाँ भिनाजु। अनि गाउँघरको मान्छे छिटो उडा के भनेर त्यसो गरेर गर्छस् भन्दाखेरि कुटो रात दिन कुटेछ, अनि कुटेछ।
यस्तो आमा, यहाँ सुन्नु न, तपाईँको छोरी नि त्यो एजेन्टले पैसा देखायो, लोभ देखायो, अनि तपाईँको उडाइदिएको रहेछ भने बुझेँ।
अनि ऊ यस्तो छु त्यस्तो छु सुरुमा भन्थ्यो फसेर। अनि होला त अब आफ्नो लोग्नेतिर पनि दुःख पाएको, उता ऋणमा डुबेर भएको मान्छे भएर अनि गरे होइन।
त्यो छोडिदिनु अब, उहाँको दुःख त्यो उहाँको जेठा बुढालाई छोडेर त्यसरी पैसाको लागि नै हिँडेको रहेछ तपाईँको छोरी, अहिले बुझेँ, कमाउनु भनेर।
त्यही त त्यो भएकोले गर्दा छोरालाई कमाउनै भएर हिँडेको है, सत्य होला। एजेन्ट भनेर हामीलाई नम्बर दिएर बोलेर लगेको।
तर करोडौँ कमाउनेसँग, करोडौँ लाखौँ अरबौँ कमाउनेसँग फेला परेछ होइन, पर्यो हो।
अनि फेला पारिदियो, मार्थ्यो उही नै, धन्न हामीले सास बचाएको छ, सरकारको दाल भात खाएर बस्थ्यो, त्यति हो सर।
यहाँ हेर्नुहोस्, यहाँ जति पनि यहाँ सबै पीडितहरू हुनुहुन्छ होइन, तपाईँ पनि पीडित हो।
ठुलो म नै पीडित हो सर, म नै पीडित हो।
अहिले उहाँहरू हेर्नुहोस्
अनि सफारी कुदाएर बसेको मेरो बुढो लगेर सफारी 2,50,000मा किनेको सफारी 1,80,000मा बेचेर विदेश बसिराखेको भनेर अब जानुभयो। त्यहाँबाट अस्ति अलि अब ऊ भएदेखि पनि अब उहीँ गएको सेटल भएको मान्छे भोलि अब फसाएछ, तिम्रो खाताको पैसा बाध्यता तिर्नु परेछ भने बरु तिर उहाँबाट त यहाँबाट जान खोज्दैछ नानी हो भनेर उहाँ रोक्न खोज्यो। अन्तिममा भरे अब उहाँ नभएपछि नलाएको त रहेछ, भिसा त लगाइदिएको रहेछ बाउलाई, अनि कसरी गर्ने महिना दिनको भिसामा भनेर छोरीकोमा घुम्ने गरी पारेर लगो। अनि उल्टो ठग्न होइन, पुरा ठगेको सत्य मेरो जुम्ले हात छ, म नमस्कार गर्न तयारी छु।
बाबा, तपाईँलाई पनि ठग्नु खोजेको आफ्नै। ओहो हो बिचरा,
म पीडित, मेरो ऋणमा छ, ब्याङ्कमा घर लोन छ, दुनियाँ छ, मेरो भदैनी ज्वाइँ, मेरो तल्लो घरको छिमेकी पल्लो घरको छिमेकी कतारमा कता गरेर
ओहो, कि यस्तो सोचेर गर्नुभएको थियो कि अब करोडौँ कमाएर अरबौँ कमाएर आमा बुवालाई सुखमा राख्छु भनेर सोचेको थिएँ कि बा?
होइन, मेरो सत्य होइन भनिरहेको थिएँ, रोइरहेको थिएँ रात दिन। म मरेको थिएँ, मैले मेरो छिमेकीलाई छिटो गर भन्दा रात दिन कुटो अरे, कति टर्चर दियो अरे, उसँग गई अगाडिदेखिको बोल्ने छ, यस्तै अब फसायो होला नि त एउटा लगेपछि गर्नलाई। अनि पुरा गरेको छ सर। म पनि पीडित मान्छे हो, म पनि मुद्दा गर्ने ठाउँमा मुद्दा गर्नुपर्नेमा गर्ने तयारी छु सच्चै होला।
पीडितै है तपाईँ पनि बिचरा। ठिक छ ल आमा, ठिक छ।
अस्ति पनि लगेर बेलबारीबाट ल्याएको, उहाँहरू उहाँबाट आउनुभयो झापामा, मैले सुनेर यहाँ हिजो कागज गराइसकेको थिएँ ठगिराखेर भाग्नलाई। अनि अब मेरो छोरीले ऊ जिम्मेवारी हुनुपर्ने रे, यस्तो मान्छे ऊ यहाँ छु फलाना ठाउँ भनेर कहाँ पुग्ने मान्छे कहाँ पुग्छ नि, मेरो छोरी जिम्मेवारी हुन्न, म कागज गर्दिनँ भनेर मैले वडामा एकदम बिन्ती राखेको हो मैले अहिले।
हो एकदम एकदम। यो सुन्नु न, दुनियाँको पैसा खाएर दुनियाँको आँसु झारेर रुवाएर त्यो पैसाले त पोल्छ नि त, पोल्दैन भन्नु त?
अनि उहाँ पनि मर्छ नि, उहीँ छ उहीँ सड्नुपर्छ, झारेर हुन्छ। म सोझो सोझो व्यवहार गरेर गाउँलाई सोध्नु कस्तो व्यवहार गरेर बसेको मान्छे हुँ म भन्ने कुरा अहिलेसम्म मलाई कति बेइज्जत कस्तो भइसक्यो होला।
हो हो,
पीडित भन्दा आफू पनि पीडित हुँदाखेरि हजुर मलाई कस्तो छ।
एकदमै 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 तपाईँको त गल्ती छैन बिचरा। अब छोरीले
अनि मेरो बुढालाई ल्याउँदैछौँ अब के गरेर भनेर उहाँ अनि अब उतै क्यान्सर हस्पिटलमा चाहिँ उ गर्ने भनेर हेर्नु, क्यान्सर हस्पिटलको गर्दा गर्दै लिएर आएको मैले
नै बाटो बिरायो होइन, छोरीले बाटो बिरायो त्यो म।
आमा, तपाईँको श्रीमानलाई चाहिँ कसले पठाएको विदेश?
हजुर। अनि त्यसले नि के भनेर लग्यो भने छोरीको कार्डबाट ल्याउन मिल्छ भनेर छोरीलाई नि भन्न लाएर अब मिल्छ आइज भनेर लगेर चाहिँ अनि एक महिनाको उ गरेर यहाँबाट नातो प्रमाणित बनाउन ला भनेछ। हेर्नु है, अरू यो अरूलाई ठग्नलाई रहेछ। नातो प्रमाणित बनाएँ मैले वडामा आएर, यिनी प्रकाश सरले मेरै घरमा गएर साइन गरिदिनु भयो। मैले कृषि ब्याङ्कमा लगेर 2 लाख ऋण खोजेर अनि नातो के अरे प्रमाणित गरेर कागज लिस्ट झिकेँ, सर्टिफिकेट झिकेँ, अनि गरेर लग्ने भएको त्यही मुर्कुटाले। अनि दुनियाँ दुनियाँ एक दिन आजसम्म 8 महिनामा काम लागेकै रहेनछ।
पैसा कति तिर्नुभयो?
पैसा त्यही ऊ 10,000 अरे उहाँ भिसा लगाएको छोरीकोबाट जाँदा महिना दिनलाई ऊ भनेर, अनि त्यहाँबाट उहाँ गयो टिकट अरे कति हजारको अहिले बिर्सिसकेँ म, क्यान्सर भएर ज्ञान चाहिँ छैन होइन, टिकट पुर्यायो। अनि त्यहाँबाट भरे अनि महिना दिन पछाडि लु भिसा लाउँदैछ भनेर दुनियाँ यहाँ मोबाइलमै पनि बोलेको उहाँबाट मान्छेले छँदैछ।
अनि तपाईँको छोरी चाहिँ कहाँ थियो त त्यति बेला?
पछाडि पैसा कति दिनुभयो?
छोरी चाहिँ
पछाडि पैसा कति दिनुभयो ऊ ज्वाइँलाई, जनक घिमिरेलाई?
कसलाई कुन ज्वाइँलाई कहाँबाट?
तपाईँले यहाँबाट पछि जुन 10,000 टिकटको भिसाको पैसा दिनुभयो, अनि टिकटको पैसा दिए पछाडि उहाँ पुगेपछि चाहिँ कति पैसा दिनुभयो?
यहाँबाट?
अनि छोरीकै कार्डबाट त महिना दिन घुम्नेमा अनि त्यहाँबाट भिसा लाउँछु भनेर कोठामा त्यत्तिकै लगेर राख्थ्यो रहेछ त। अनि कहाँबाट त अनि अहिले
अनि अजरबैजानमा काममा गर्नै पाउँदैन त, भिजिटमा मात्रै जानु पाउँछ त।
अचम्म कोठामा बन्धकमा आजदेखि थिएदै थिएन ऊ भिसा। अनि हामीले रोइ कोराइ गरेर मेरो अमेरिकामा भएको नन्दसँग मागेर लाख रुपियाँ मागेर आज आउँदै हुनुहुन्छ काठमाडौँ। हिजो रातभरि एयरपोर्टमा भोकै सुत्नुभयो।
तपाईँको बुढाको भिसा नि गएको 15 दिनमा सकिन्छ, त्यो 15 दिनभन्दा पछाडि बस्नै पाउँदैन।
अनि लगेर बन्धकमा राखिदिएको रहेछ। हतार न हतार हामीले अनि टिका काटेर निकाल्दैछौँ तपाईँलाई हिजो। अनि
तपाईँको बुढाले चाहिँ मेरा मामाले के भन्यो भने नि, मेरो ज्वाइँ हो भनेर सुरुमा बोले, त जनक घिमिरे मेरो ज्वाइँ हो भनेर बोलेका हुन्।
तपाईँलाई पनि पठाएको होइन?
म पुगेर आएको, तपाईँको ज्वाइँ हो होइन मलाई थाहा छैन।
भन्नु भएन होला त्यो चाहिँ साह्रै भन्ने त्यति बसेर भन्न ला, अब यत्रो बोल्नेले भन्न लायो होला, त्यो पनि होला।
यहाँ माटो छोइरहेको छु, हामीसँग प्रमाण छ। यहाँ सुन्नु, भन्न लायो होइन, हामी नभएको, हामीसँग सबै पैसा हालेको डकुमेन्ट सबै इच एन्ड एभ्रिथिङ छ।
हाल्न त मेरो बुढोकोमा हालेन होला नि त बाबु।
तपाईँको छोरी चाहिँ हो सीता।
छोरीकोमा हालेको छ 1 लाख रुपियाँ।
छोरीकोमा कति? 1 लाख रुपियाँ।
हजुर,
यताबाट 7 लाख छिमेकीले हो। मेरै भदैनी ज्वाइँले 2 लाख हालेछ, न हालेकोलाई त भन्दैन त हो।
8 लाख भयो। यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको छोरी, यहाँ सुन्नु, तपाईँको छोरी अर्को अगाडि बिहे भइसकेको रहेछ नेपालमा।
भएको त छ त।
उहाँनिर मेरै बुढो हो भनेर हामीहरूले उसको खातामा पैसा हालिदिएको हो क्या।
अनि मेरो ज्वाइँ साउदीमा हुनुहुन्छ। अनि भन्न लाए त तपाईँहरूलाई यत्रो फसाउनु त भन्न लाए त मार्नु ज्यानभन्दा ठुलो होइन, भन्नु
सँगै घुम्ने, अँगालो हाल्ने, खाना खाने सबै सबै हो।
सुन्नु न आमा, छोरी कुन छोरी हो?
पर्यो नि जे पनि। अनि कान्छी छोरी हो सुनिता कुँवार, कुँवार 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 हजुर, कुँवार छ नि त उता दिएको घरमा।
के नाम हो? सुनिता। सुनिता कुँवर। अनि छोरीले पनि त चाहिँ इन्डियामा बसेर म चाहिँ अहिले स्पेनमा छु, ए अजरबैजानमा छु, काम गर्दैछु, लु तिमीहरू नि आऊ भन्नु छ नि त। त्यसो भनेपछि त उनीहरूलाई अझ यहाँबाट जाने मान्छेलाई विश्वास भयो, त्यो भन्न लगायो अरे।
त्यही ठक्किराले भनेर त हौ, त्यही विश्वास भएर छिटो लगिदिन्छ भनेर ऊ ज्वाइँ नि बोलेको म बोलिराखेकोमा मेरो भदैनी ज्वाइँ हो, सुनेर उहाँहरूले पनि गर्नुभएको त गर्न त। अनि आज टिकट आयो भोलि आइज, मकै बनाउँदै के भन्दै 10 खेप काठमाडौँ लग्दै। अनि यसपालि हामीले त्यसलाई निकालेपछि त्यसलाई अनि गरेर आएर उड्न भनेको ज्वाइँहरूले लिएर आउनु भएको त्यसलाई मैले। अनि पछाडि अपरेसन थियो मेरो शुक्रबारको क्यान्सरको, यहाँ पिसाब थैलीकोमा क्यान्सर भएको छ।
ठिक छ, ठिक छ।
अनि
केदार घिमिरे होइन यो मान्छे होइन? दाजु मलाई अलिकति, ए जनक घिमिरे, केदार गिरी चाहिँ अर्को त्यो आएकै छैन होइन?
जनक घिमिरे हो के फेरि केदार घिमिरे हाल खोज्यौ भने मार्छ नि तपाईँलाई। जनक घिमिरे हो।